यहाँ पिसाब फेर्ने ठाउँ हो, यहाँ पिसाब फेर्ने ठाउँ हो। फर्स्ट टाइम देखेँ हात्तीलाई। म एक्लै भएको भएर, मेरो गोत्र अर्कै भएको भएर चाहिँ मैले यो मात्र लिएको हो। मेरो बस
चिसो पानी भन्ने ठाउँमा पानी खाएका छौँ।
दोस्त के छ दोस्त, गर्मीमा मुखै धुन पर्ने अवस्था आयो। हाम्रो सिजी महल हेर्न सक्नुभएको छ। हाम्रो यता शिव आन्टी पनि हुनुहुन्छ। छोडिदिनु छोडिदिनु, बवाल भ्यू देखिए। गुड मर्निङ फ्रम काउसदी है त, सबैजनालाई welcome छ सिधै काउसदीबाट भ्लग। र आजको भ्लगमा चाहिँ आज हामी चाहिँ बिहान उठेको, बिहान उठ्ने बित्तिकै पसिना देख्न सक्नुभएको होला। मेरो मुखमा यहाँ शरीर पसिना देख्न सक्नुभएको होला, कस्तो होला भनेर। अघि नै यो मुख धोएको, बिहान चाहिँ लास्ट पसिना आहा, पसिना चाहिँ लास्टै आहा। चाहिँ भन्दाखेरि हामी चाहिँ मौलाकाली मन्दिरमा चाहिँ जान लागेको र यहाँ चाहिँ हाम्रो कपडा सपडा लाएर सबैजना रेडी हुनुहुन्छ। अझ चाहिँ बिहान कति 7 बजे होला। अब चाहिँ हामी एकछिनमा सम्पूर्ण सबैजना हामी चाहिँ मौलाकाली मन्दिर दर्शन गर्न जानेवाला छौँ। हेर्दै गर्नु होला के कस्तो हुनेवाला छ आजको भ्लग, र लास्टसम्म हेर्नु होला कतिको मजा आउनेवाला है त। यस्तो गर्मी यहाँ फ्यान, यो फ्यान पनि कामै छैन कि यार, हावा जो के हो के हो। यता हाम्रो अङ्कल हुनुहुन्छ, यता हाई भन्दैन न अङ्कल, ल अङ्कल हुनुहुन्छ, यता विपिन हुनुहुन्छ, उता हुनुहुन्छ। हामी चाहिँ यहाँ बसिरहौँ, अटोलाई कुरिरहौँ। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ। लास्ट ओहो कति गर्मी भए भने मलाई मात्र थाहा यस्तो मलाई आज भ्लग गराउने जाँगर पनि लागेन यार, जाँगरै लागेन, यत्तिकै बसाउनु चाहिँ भए कतै हिँड्न नि मन लागेन यार।
अटो आइसकेको छ। अब हामी जान गइरहेको।
अब हामी यहाँबाट जानुपर्ने हुन्छ। हामी यतासम्म हिँडेको लास्ट गर्मी हो। अब यतापट्टि हाम्रो चाहिँ अटो आइसकेको छ, हेर्न सक्नुहुन्छ।
गाइजहरू लास्ट गर्मी भयो।
हामी चाहिँ अब हिँड्यौँ। ल साथीहरू, हामी चाहिँ अहिले यो फलफुल चोकमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ यता फलफुल चोक छ। अब हामी यतापट्टि नारायणघाट साइडतिर जानुपर्ने हुन्छ। उसको लागि के अरे उता मौलाकालीको लागि। मलाई थाहा छैन मौलाकाली कताबाट जान्छन्, त्यही पनि यतै हो मलाई त थाहा। अब अझ अटोले चाहिँ अझ मामाहरूलाई लिन जान ला, मामा र भावना आन्टीलाई। अब चाहिँ हामी यहाँ बस्छौँ एकछिन, मामाहरू आएपछि हामी जान्छौँ। यार मैले फर्स्ट टाइम देखेँ हात्तीलाई रियल लाइफमा
गाइजहरू हामी बसमा चढिसकेको थियौँ, हात्ती देखियो, हेर्न सक्नुहुन्छ।
फर्स्ट। यसो गर्न यो ओके गाइजहरू, हामी चाहिँ अहिले हिँडिसकेका छौँ। यता पछाडिपट्टि छ। अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ।
अगाडि गएर बस्यौँ, अगाडि गएर बस्यौँ यहाँ।
अब हामी मौलाकाली गएको झर्नेवाला छौँ।
2,000 years later.
ल है साथीहरू, हामी चाहिँ यो के अरे यो ठाउँलाई के भन्छ,
केबल कार यो केबल यो अटो नि गइन्छ, अटो खालिको अटो नि गइन्छ।
यो मौलाकाली जाने गेटमा आइयो, हेर्न सक्नुहुन्छ साथीहरू।
यस्तो के केबल कारमा गयो भने 675 लिन्छ र हिँडेर जानुपर्छ। अहिले म देखाइदिन्छु, त्यहीँबाट देखिन्छ होइन। अटोमा गयो भने मन्दिरै पुग्छ। त्यही भएर त्यो जाने मान्छेहरूको इच्छा।
अटोको कति हो एकजनाको?
अटोको एकजनाको यहाँबाट चाहिँ 400 रुपियाँ पर्छ आउने जाने। अब यहाँबाट हेर्नु, ऊ त्यहाँ देखाइदिन्छु है, ऊ त्यो ठुलो घर छ नि, त्यहाँ केबल कार ओर्ली नि, अनि उता हेर्नु त पहिलो मन्दिर देख्नुभयो हो, त्यति हिँड्न पर्छ। 176 खुड्किलो तपाईँ चढ्नु पर्यो। त्यही भएर अब सक्ने अब केबल कार चढेर हिँड्न सक्ने जान्छ, नसक्ने अटोमै जान्छ। अटो फेरि मन्दिरमै पुग्छ माथि।
मन्दिरमै पुग्छ। गाइजहरू, हामी चाहिँ अब उसमा के अरे केबुल कारमा चाहिँ हिँड्ने भएनौँ, किनभने अटोमै जाने भयौँ, किनभने उहीँ पुगिन्छ। अनि त्यसपछि चाहिँ केबुल कारमा चाहिँ अलिकति हिँड्नुपर्छ अरे कि, त्यही भएर चाहिँ हामी यही अटोमै जान्छौँ, उहीँ मन्दिरमै पुग्छौँ। अटोमा गएपछि उहीँ मन्दिरमै पुग्छौँ। अब हामीलाई भनेको अलि फाइदा हो, यस्तो गर्मीमा हिँड्न सकिन्न, त्यो टट्टालो गर्मीमा।
पसिना आएको छ।
ल यता अब यहाँ त सामग्री ठाउँमा। ल है गाइजहरू, म चाहिँ पछाडि परेँ, हेर्न सक्नुहुन्छ यस्तो प्याकिङ हो, पाकिँदो रहेछ यार यहाँ पछाडि। अगाडि चाहिँ चिल छ यार, अगाडि चाहिँ चिल थियो यार, यहाँ त पाकिँदो रहेछ यार।
बाँकी
गाइजहरू अटोले नतानेर चाहिँ हाम्रो मामा चाहिँ झर्नु भएको छ, उहाँ दौडिरहनु भएको पछाडि। मामाको वेटै बढिरहेछ क्या, त्यही भएर नतानिरहेको। अब तान्छ, अब तान्छ किन भन्ने।
तान्न अलिक गाह्रो मान्यो क्या अटोले,
के गरेर
धेरै भइयो र अलि अटोले तान्न गाह्रो मान्यो क्या। यो अब फेरि अर्को अटो मगाउँदै हुनुहुन्छ।
मैले अघि नै भनेको।
ल गाइजहरू, हाम्रो चाहिँ अटो दुईवटा अटोमा हाम्रो यत्रो 10जना मान्छेलाई चाहिँ दुईवटा अटोलाई केही पनि सकेन। त्यही भएर चाहिँ आहा यहाँ क्या मजा आयो, यो पाहाड भएर होला न, यताको पाहाड भएर होला, एकदम राम्रो। अर्को अटो मगाउँदै हुनुहुन्छ किनभने यहाँ चाहिँ दुईवटा अटो तानेर घुवा घुवा गर्दै उस भयो, त्यही भएर अझै छ। अनि त्यसपछि यता बरु आनन्दको फिल, यस्तो फिल आयो नि यार, आफ्नो पाहाड चाहिँ आयो यार, यहाँ त यस्तो मजा आयो नि आफ्नो पाहाडमा बस्नु। हजुर ल पानी खाने ठाउँ रहेछ र यस्तो खानु पर्यो।
ओहो कति छ, दामी चिसो।
चिसो आहा, खाना हुन्छ कि नै यो पानी यार? खाना हुन्छ होला, पाहाडमै हो भनेपछि खाना हुन्छ। खै म पनि खान्छु।
हाई,
दौडिनु।
मलाई त हजुरले चिन्नुभयो होला।
काली यसको नाम काली।
है खान मिल्छ अब।
पहिला यिनलाई पानी सानी खुवाएको त, ऊ तिनलाई पानी खुवाएको त पहिला। And are you happy or not happy?
हामी केबुल कारमा नगएर हामी अटो चढेर पुरा इन्जोय गर्दै हिँड्दैछौँ यो गर्मीमा।
ल तपाईँले पनि केही भन्न चाहनुहुन्छ? भन्नु केही भन्नु के, तपाईँले पनि भन्नु।
लाइक सब्सक्राइब सेयर सब गरिदिनुहोस्।
तपाईँले पनि भन्दैन केही भन्नु।
पानी खान
तपाईँले भन्नु, अब तपाईँले भन्नु।
हामी मौलाकाली दर्शन गर्न आएका छौँ। यहाँ चिसो पानी भन्ने ठाउँमा पानी खाएका छौँ। लौ रक्षा।
हजुरहरूले पनि यहाँ आउनु भएको छ भने यहाँ चिसो पानी खानु होला है।
ल ल गाइज, हाम्रो अटो पनि आइसक्यो, हेर्न सक्नुहुन्छ। हाम्रो अटो चाहिँ तिनवटा छ, हेर्न सक्नुहुन्छ।
दुईजना होइन, दुईजना मोटो मेरै राखिदिनु अगाडि आउनु त, हजुरहरू दुईजना अगाडि बस्नु, अनि एकजना ऊ भाइ बसेको।
अब हामी चाहिँ यहाँबाट कुन कुनमा बाटो चाहिँ खतरा रहेछ। हामी केबुल कारमा नआएर अटोमा आएका छौँ, एकदम बबाल रमाइलो भइरहेको छ। अब हाम्रो अफ रोडिङ स्टार्ट भइसकेको छ। अफ रोडिङ ए तर अब यहाँ मान्छे बबाल सक्नुहुन्छ। अफ जाने ए बाटो भन्नुहुन्छ भने एकदम अफ रोडिङ हो।
यस्तो बाटोलाई छोडिदिने अनि त्यो हुन्छ तल जाने कि ओह्रालो बाटो, त्यस्तो घरमा खिच्ने अनि
ए ट्याक्क ल है गाइज, हामी चाहिँ आइयो। अब हजुरआमाहरू आउनु बाँकी, हजुरआमाहरू आउनु बाँकी छ।
भन्दा हट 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 हट, अटो रिभर्स भयो।
अटो रिभर्स
यता हो, यता हो, यता हो, सबै यता हो।
यता माथि छ, धन्न हामीलाई हिँड्न परेन, उस भयो। अब यहाँ चाहिँ हामी यताबाट उस तलतिरपट्टि आउनु भएको, अब यता त्यो तलतिरबाट आउनु भएको, यता तलतिरबाट हामी चाहिँ आएको। खै त ल गाइजहरू, मैले चाहिँ यो म एक्लै भएको भएर, मेरो गोत्र अर्कै भएको भएर चाहिँ मैले यो मात्र लिएको हो। मेरो चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ 100 रुपियाँवाला लिएको छु। जसले अरूहरूले चाहिँ अलि मान्छेहरू हुनुभएकोहरूले चाहिँ
यो चाहिँ दिपेश दाईको टोकरी हो।
कसरी हुन्छ अब तपाईँको इच्छा दिनुहुन्छ।
हामी यहाँ भाइलाई यो भाइ चाहिँ पानीसित बहुत मन पराउने के।
यी नि भाइ पानीसित ए
र गाइस हामी चाहिँ मौलाकाली आइसकेका छौँ र अब हामी दर्शन गर्छौँ।
हाम्रो ल साथीहरू, म त एक्लैले चाहिँ ट्याक्क लाएर मेरो गोत्र यहाँ सबैभन्दा फरक छ, त्यही भएर चाहिँ ल ल ल रोक्नु, माथि गएर मन्दिरमा गएर क्या फोटो खिच्ने।
मेरो फोटो खिचेको खिचेर
मन्दिरमा गएर
है साथीहरू, मन्दिर चाहिँ यही हो, सक्नुभएको छ, मन्दिर चाहिँ यही छ। मौलाकाली मन्दिरले रक्षा गरून् सबैलाई। गाइजहरू, क्यामेरा त त्यस्तो देखिया छैन होला, तर उसमा चाहिँ खत्रै भ्यू छ, रियलमा चाहिँ बवाल भ्यू देखिया।
भ्यू देखियो।
कता कता डुलाउने हो, कहाँ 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 डुलाउने हो?
यही धुपाएर सबै मन्दिर देखाएर सब।
यहाँ लिएर दिदी कहाँ जानुभयो?
मेरो
तिमी पनि अगाडि जाऊ है।
गाइजहरू भित्र चाहिँ देखाउन नपाइने रहेछ, त्यही भएर चाहिँ यो बाहिरबाट चाहिँ हजुरहरूले हेर्नु होला। भित्रबाट हेर्नलाई चाहिँ हजुरहरू आफै आउनु पर्ने हुन्छ। नरिवल पनि फुटाइयो हेर्नुहुन्छ चट्टपरामा। यस्तो डाँडा पनि कस्तो गर्मी ह यार। अन्त मेरो टिका कस्तो लतपत्ती होला यार, यस्तो नाकादेखि तलसम्म आयो।
तर दिदी उहाँ हुनुहुन्छ त अनि
अन्त उत्तमाको पसिना कति आएको बा, नसक्नु ह यार, पसिना त लास्ट आयो यार। साँच्चै यो यस्तो गर्मीमा मुखै धुन पर्ने अवस्था आयो। र यहाँ फोटो सोटो खिच्दाखेरि मेरो मोबाइलै स्विच अफ भयो र अहिले बल्ल अहिले कुल
मुखै धुनु पर्ने अवस्था आयो।
रोगले छोडोस्,
भएर अहिले बल्ल भइरह यहाँ राई राई चलिरह यतातिर। ल टिका लगाइदिनु,
म पनि ऊ मुख धुन्छु अनि टिका लगाइदिनु
स्वर्गपति बन्नेछ।
केही नदुखेर अब केही नभएर सुख शान्ति।
हस् दिदी ल
ल उता लैजाऊ।
म पनि मुख धुन्छु अनि त्यसरी टिका
हात दिनु त ढोक।
तँलाई
लगाइदिनु। मुख धुन्छु अनि त हजुर टिका लगाइदिनु।
लगाइदिइ छैन।
लामा नाति नातिलाई
लगाइदिनु
राई राई ह।
दान दक्षिणा।
धेरै पढोस्, अब राम्ररी पढेर गतिलो छ, रोग नलागिदियोस्, धेरै पढेर राम्रो हर काममा सफल हो।
ल पानी पानी ल म
ल खुट्टा दिनु त म
ल बाँकी के माग्ने भयो ज्ञानी होस्,
Your shoe. Wait, wait, wait. I
भान्जाहरूलाई टिको लगाइदियो हेर मन्दिर आएको लु।
लैजाऊ
सबैजनालाई।
ए उता लैजा।
त्यो दुई भाइले भान्जाहरूलाई टिको लगाइदियो ल।
ल तेरो काम चाँडै बनोस्, रोग नलागिदियोस्, तेरो
ल रोक्ने।
पुगे ल्याऊ नपुगे एकान्छ
Wait, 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 wait.
कर्ज
First I put here, होइन? अँ भन न।
ओ ओइ ओइ दोस्त के छ दोस्त?
थियो।
अहिले पैसा
हेलो मैले फोरिदिन्छु।
होइन ल्याइदियो।
खानुहुन्छ?
ओ
खानु पराउनु भएको।
होइन,
कोही न कोही त रोको। ए यहाँ रहेछ, उयो खिच्छ रोको।
किरण थोरै भाइलाई खुवाइदेऊ। भाइलाई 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 ल भाइलाई भाइलाई थोरै बाबुलाई बाबुलाई ल थोरै ल आउन।
कति यो 250 ml रहेछ।
सानो डिब्बाको 250 हुन्छ भन्ने मात्रै त 250 हुँदाखेरि बहुत थोरै हुन्छ।
ठुलो आमाले मात्र
तिमीलाई त केही तिन बरु उस छन्,
हामी मामा भान्जा आऊ ल, हाम्रो मामा अनुहार पनि मिल्छ ल।
तिनीहरू छन् त यिनलाई त।
भन्दा अगाडिको अटोमा
ल यता हाई हुँदैन।
ल
कोल्ड ड्रिङ्क खान पाइयो।
हामी यहीँ अटा खाऊँ ल।
हामी भयो।
ल ल हामी लाग्यौँ, हामी लाग्यौँ।
गयौँ ल।
ल तपाईँहरू पनि आउँदै गर्नु ल।
है
ध्यान दिएर है, ध्यान दिएर।
मामासँग हिँडेको यस्तो स्पिडमा
हामी चाहिँ यो यता आइसक्यो, यो उस गेट अरे के अरे यो गेटमा आइसक्यो र अरू आउने हुनुहुन्छ, अरूलाई कुर्छौँ। त्यसपछि अब हामी कता जान्छौँ हेरौँ। अब चाहिँ हामी यो ढाबामा खाना नास्ता खान हिँड्यौँ।
बुझेन
यता र
बहुत डराइ आउँदा गोली कुदायो ड्राइभरले अनि आउट आउट गर्दै झ्याक्ने ठाउँमा त्यो भान्जालाई पोखरा कन्सर्टमा लिएर जानुभएको थियो नि।
मिठो छ।
यहाँ जम्मैले कुलरको हावा खाइरहन्, जम्मा गर्मी भएर
खाऊ।
चाहिँ। हजुरहरू यो ढाबामा चाहिँ अवश्य आउनुहोला, एकदम स्वादिष्ट पाइनेछ। ट्याक्क यो गेटभन्दा हजुरहरू यहाँबाट अटो लिनुहुन्छ, यहाँबाट ट्याक्क।
Hello blogger big fan, big fan.
हामी चाहिँ घरतिर लाग्ने भन्ने हाम, तर त्यहाँ चाहिँ सिजी मलमा पनि पस्ने भने हाम। त्यहाँ पस्नको लागि चाहिँ हामीले चाहिँ उस गरेको। अनि बुनीलाई चाहिँ खालि म यति यति क्लिप देखिन्छु, खालि आउँदै आउन्न भनेदेखि ल अब तिमीलाई म फुल बडी देखाइदिन्छु रुक। ल अब तिमीलाई म फुल बडी देखाइदिन्छु। अब यति भएपछि त खुसी हुन्छ होला नि।
दाइ दाइ बिग फ्यान, दाइ बिग फ्यान, big fan.
यति तिमी यार यो स्क्रिप्ट होइन कि, अहिले स्क्रिप्ट गर्ने होइन कि, स्क्रिप्ट गरेको बेला हो कि। के गरेको हो? यहाँ पिसाब फेर्ने ठाउँ हो, यहाँ पिसाब फेर्ने ठाउँ हो। गाइजहरू हामी चाहिँ अहिले सिजीमा झरेका छौँ र यतापट्टि हाम्रो सिजी मन्दिर हो कि के हो, मन्दिरै हो, यतापट्टि देखिएको छ। हाम्रो यता शिव आन्टी पनि हुनुहुन्छ। र अब हामी यहाँबाट चाहिँ यता पारी जानेवाला छौँ। यसो एक दुई मिनट यहाँ हावा चलेको रहेछ, एक दुई मिनट उस गर्नु पऱ्यो।
छोडिदिनु दिदी, मैले लिएर हिँड्छु क्या।
त्यसपछि एकछिनपछि हामी यहाँ घुम्छौँ, अनि घुमेर त्यसपछि चाहिँ हामी यहाँबाट घर जानेवाला छौँ। तिमी त देखेको देखेकै छौ कि
अरे म त अलिकति धेरैसम्म देखेन गाइस, ल पुरै सिजी देखाइदिनुहोस् त एकपालि।
हो र। ल दामी छ यार। ओए दामी छ यार, डिजाइन चाहिँ खतरा है, कला चाहिँ खतरा रहेछ।
यस्तो दामी
चलो पानीको बोतलका साथ हामी चाहिँ हिँडिसकेका छौँ।
हामी
हेर्न सक्नुहुन्छ यताको माहौल। वाउ, ऊ त्यहाँ गएर बसौँ यार, कस्तो आनन्दले हावा खानु मन लाग्यो मलाई।
राम्रो है। कला चाहिँ राम्रो रहेछ है यो सिजी बनाउने मान्छे।
कला चाहिँ एकदम पर्फेक्ट छ। ए घोडा राजा, यो रस्सो दीर्घ फिल्म को कोले हेर्नु भएको? रस्सो दीर्घ फिल्म चाहिँ यहीँ हिजो सुटिङ भएको हो। छक्का पन्जा कति अरे त्यसमा नि भएको। बबाल साइलेन्ट तरिकाले हो। चिसो पानी पाइन्छ। कतिको चिसो हो केटाहरू, चिसो हो खै। आहा कति आनन्दको पानी हो। यसरी नुहाइदिउँ चाहिँ हुन्छ यार।
हाम्रो है भान्सा त पुरा कुवामै राखेर
त्यसलाई त उहाँ कुवामा राखेर।
एकैचोटि दिन्छु उसो भए भन्न कतिजना।
3 4 5 6 7 1 2 3 4 5 6 7 9 10।
चप्पल खोल्नु न, 2 3 4
ल स्प्राइट गाइजहरू स्टुपा है। त्यो गर्मीले दिन जस्तै गर्मी भएर आइसक्रिम खाएको। यो जाबो आइसक्रिमलाई कति 80 रुपियाँ गरेर यार यत्रो। डाइनोसर
अब
गाइजहरू यहाँ चाहिँ बाहिर जानलाई चाहिँ हामीले चाहिँ यहाँ सबै हजुर रेटै छ। यतातिर जम्मै यहाँ चाहिँ म्युजियम रहेछ, सम्पूर्ण हजुरहरूले हेर्न सक्नुहुन्छ। यतापट्टि जम्मा विनोद चौधरीको किताब पनि छ है गाइजहरू, हेर्नु विनोद चौधरीको किताब। यता जम्मै सिजी कम्पनीको छ। यहाँ चाहिँ हो बाइक साइकदेखि लिएर यहाँ चाहिँ खेलाउने कुरा जम्मै।
यताबाट केही भएन
बसै आएन कि यार, यस्तो खाडी हो यार यो त, यस्तो ठाउँ
पुरा। हजुर यहाँ हेर्न, यताबाट केही प्रब्लम छैन, बस पात घुमायो हुन्छ। बोलेर रोकेर पछाडि ढाबा बसेर जाऊँ के भएर हावा
गर्मी भयो। आउच।
गर्मी।
चाहिँ अहिले चाहिँ 5 घन्टा 3 घन्टा भइसक्यो घर आएको चाहिँ। अहिले यहाँ चाहिँ हामी आएर नुहाइ धुवाइ गरेर मस्त पारामा यताउता घुमेर चटचुट्ट पारा चाहिँ अहिले बसेका र चाहिँ हाम्रो साथमा चाहिँ यहाँ मासु छ, हेर्न सक्नुभएको छ, भर्खर पकाएको मासु हो। खै एउटा लिगम न।
आउको विपिन
खाना
रिजन आऊ
कुकुर चाहिँ उहाँ हिजोबाट पाहुना आएदेखि कुकुर पनि यहाँ हाम्रो घरमा पाहुना भइरहेको यहाँ।
निक
कस्तो पोलेको यार, तातो तातो भएर होला। पोल्यो।
गर्मी मासु खानुहुन्छ?
ए खाएँ ल भन।
खायो ल
ला कुकुर ला ला चे चे ला डम्फु ला हड्डी
आइज ओए,
हो,
खाना आइज
हड्डी खान यो मासु पनि दिउँ न।
डम्फु ला ए ए डम्फु त्यसो भने हड्डी छोड्दैन के हिँड्न।
बिचरा होइन खै त यसो
यहीँ उफ्रिन्छ मात्रै, छोडिदिनु कि हल्का दिनु।
यहीँ उफ्रिन्छ, छोडिदिनु त।
खेल्न दिने क्या भुतभुत गर्दै।
ल अर्को ल्याऊ।
यी त्यो त चल्दै चलेन है।
यसलाई छोडिदिने, यसलाई छोडिदिने, यसलाई छोडिदिने, यसलाई छोडिदिने।
क्या राम्रो खैर बिचरा काट्नै नमन लाग्ने।
काट्ने बित्तिकै झप्प छोडिदिने।
काट्ने बित्तिकै छोडिदिने, छोडिदिने।
के खान्छ?
फेरि अहिले जम्मै रगत रगत कपडाभरि लगाइदियो भने बर्बाद हुन्छ नि, होइन र?
कस्तो मिठो छ हिँडेर हुन्छ त।
च्याट्ट जान्छ, खतरा रहेछ। अचानो र उस पनि दामी रहेछ कि भुँडी कना खाने नि फेरि।
होइन बुढीको गरेको
बा यिनको भुँडी खतरा, खै यता देखाउ त। ओहो के खान्छौ रे यार तिमीले? के राज बताइदेऊ न यार, तिमी यत्रो मोटाउनुको कारण के हो भनिदेऊ न।
स्यालको मासु, स्यालको मासु।
हजुर, स्यालको मासु? ए स्यालको मासु खान्छौ र?
पानी तातो भएको।
त्यही भएर स्यालको मासु खाएर होला यिनी यस्तो भएको भने। गाइजहरू आज चाहिँ हामी चाहिँ मौलाकाली अनि त्यसपछि चाहिँ सिजी मल पनि घुमियो, एकदम गर्मी पनि भयो, कस्तो कस्तो लाइफ एक्सपिरियन्स। ए कहाँ लको यार, यिनी त लास्ट रहेछन्। अनि त्यसपछि चाहिँ आज चाहिँ यस्तो रमाइलो भयो। अब आजको भोलि चाहिँ हामी घर फर्किनेवाला छौँ। अनि भोलि चाहिँ घर फर्किँदा चाहिँ हामी चाहिँ कहाँ भन्दाखेरि हामी चाहिँ दाउन्ने मन्दिरमा चाहिँ हामी पसेर त्यहाँबाट चाहिँ हामी डाइरेक्ट घर जाने विचार छ। र अब भोलि चाहिँ हामी त्यही हुनेवाला छ। भोलि चाहिँ त्यो दाउन्ने मन्दिरको भ्लग आउनेवाला छ। अनि आज चाहिँ यस्तै रमाइलो भयो, भोलि हेर्नु होला अर्को भ्लग है त। आजलाई यति भन्दै बिदा हुन चाहन्छु। बाई है त गाइज, बाई।